बाटो फोर लेनको बनाउने भनेर धेरै समय पहिले ठेक्का पनि भएको, एक्जिम ब्याङ्कसँग सम्झौता पनि भएको, तर त्यो अगाडि बढ्न सकेन। यहाँ निकै ठुलो धनजनको क्षति पनि भयो यो बाटो समयमा नबन्दा। अस्थायी रूपले त हामी सबैले बल गरेर अहिले अस्थायी चाहिँ म्यानेज गरिएको छ र दुर्घटनाबाट झन्डै 30-32 जनाको ज्यान गएपछि अहिले त्यो अस्थायी व्यवस्थाले केही सहज त भएको छ, तर अहिले फेरि नयाँ स्रोत सुनिश्चितता गरेर अब ठेक्का प्रक्रिया अगाडि बढाउने क्रममा छ। यसमा पनि मैले सक्दो सहयोग गर्ने, किनकि यो पनि बडो संवेदनशील छ। मैले अघि त्यहाँ तुलसीपुरबाट घोराही आउँदै गर्दा मैले कमरेडहरूलाई सम्झाएँ पनि, म पनि यो बाटोमा एक्सिडेन्टमा परेको छु केही वर्ष पहिले। जनयुद्ध चल्दै गर्दा भूमिगत रूपले म हिँड्दै गर्दा मोटरसाइकलमा म एक्सिडेन्टमा परेको छु यो बाटोमा। त्यसकारण यो बाटोको सुधार यो आवश्यक छ भन्ने कुराको गम्भीरता मलाई आफै दुर्घटनामा परेर भने हुन त मलाई धेरै धेरै ठुलो त केही भएन, अलिअलि चाहिँ घुँडामा घाउ लागेर केही दिन गाह्रो त भएको थियो, तर पनि यो बाटोको महत्त्व र संवेदनशीलता मलाई थाहा छ।